अँगालो हालेर बसिरहेको। कसको पाप बोकेको त्यसलाई टाँसो लाएर पठाइदिए त।
अब हुनु नहुनु गल्ती भइहाल्यो। अब यसलाई लिएर गएर म भिरबाट धकेल्न सक्दिनँ।
तिमीहरूको पो इज्जत छैन त, हाम्रो त इज्जत छ नि।
अब के गरौँ त मैले? मारिदिउँ त।
मार्ने हो कि मर्ने हो मलाई थाहा छैन।
नमस्कार दर्शकवृन्द, जुठे भाग 238 को रिभ्यू एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, जुठे भाग 238 मा भने अन्तत गौरीको पेटमा भएको बच्चाको बाबु जुठेलाई नै कैद गर्ने ठहर भन्ने जिम्मेवारी गरिसकेका छन्। दर्शकवृन्द, यहाँ ठुलो षड्यन्त्र भइरहेको छ, किनकि गौरी र धर्मेको प्रेम सम्बन्ध रहँदै गर्दा एउटा जुठे आत्मीय र प्रेम दाजु बहिनीको रूपमा त्यहाँ देखिन्छन्, किनकि जुठे भाइ हुन् भने गौरी दिदी हुन्, जस कारणले उनीहरू बिचमा दिदी र भाइको सम्बन्ध जोडिएको छ र त्यो सम्बन्धमाथि खेलवाड गर्दै जिम्मेवारले आज जुठेलाई र गौरीलाई एउटा श्रीमान र श्रीमती बनाइदिएर गाउँ निकाला गर्ने जस्तो गम्भीर सल्लाह गरिसकेका छन्। दर्शकवृन्द, कथामा यसरी देखाइएको छ जहाँ कि जुठेले गौरी मर्दै गर्दाखेरि बचाएका थिए, अर्थात् उनलाई लागेको थियो कि धर्मेकै बच्चा हो, तर पनि उनले अब धर्मेसँगको प्रेम सम्बन्ध सफल हुन नसक्ने ठानिसके पश्चात भने उनीले आत्महत्या गर्ने निर्णय लिएकी थिइन्, तर त्यो आत्महत्या गर्नबाट भने जुठेले रोकेका थिए। दर्शकवृन्द, आज तिनै जुठेमाथि उनकै गौरीकै दाइ चाउरेले पनि आरोप लगाइरहेका छन्, किनकि जुठेले सदरमुकामसम्म गौरीको स्वास्थ्य परीक्षण गरेर त्यो एचआइभी हो या होइन भनेर पुष्टि गराउनका लागि सकारात्मक कर्म गरिरहेका थिए, तर त्यही राम्रो कर्ममाथि आज यो समाजले खेलवाड गरिरहेको छ। अर्थात् गरिब दुखी र जुन पीडादायक व्यक्ति छ त्यसलाई झन पीडा थप्ने मात्र देखिन्छ। दर्शकवृन्द, कथामा हेर्दै गर्दा गौरी आज पीडित छिन्, किनकि त्यो पीडा भने धर्मेले नै बल्झाएका छन् र त्यो बल्झाउनुमा भने जुनेलीको प्रमुख हात रहेको छ, किनकि जुनेलीले आफूलाई धर्मेलाई पाउँछु भन्ने आशमा गौरीको प्रेम सम्बन्ध छुटाउन ठुलो षड्यन्त्र गरेकी थिइन् र त्यसै क्रममा भने मनमाया पनि जोडिन्छन्, किनकि उनीहरूलाई धर्मे भने यस्तो व्यक्ति लागिरहेको छ जो उनीहरूका लागि सच्चा प्रेमिका अर्थात् प्रेम हुन सक्छ भन्ने लाग्नाले आज गौरीको र धर्मेको प्रेम सम्बन्ध सङ्कटमा परेको देख्न सकिन्छ। दर्शकवृन्द, कथामा त्यो गौरीको कुरालाई लिएर समाजले अनेक थरी कुराहरू काटिरहेको छ, जहाँ समाजले भनिरहेको छ कि कसको पेट बोकिरहेको छ भनेर नानाभाँती शङ्का र उपशङ्का मात्र लिइरहेको छ। त्यो समाजले यसरी विश्लेषण गरिरहेको छ, गौरीको वास्तविक पीडा के हो भन्ने कुरा बुझिरहेको छैन, किनकि जुठेकै आमा स्वयंले पनि जुठेमाथि गम्भीर आरोप लगाइदिएकी छिन्, किनकि तिमीहरूकै केही हुन सक्छ भन्ने भनाइ राख्दै गर्दा जुठेले भने थुक्क भनेर थुकिसकेका छन्, किनकि दिदी र भाइ बिचको त्यो राम्रो सम्बन्धमाथि एउटा पाप लाग्ने जस्तो बोली बोल्नाले तपाईँले यो राम्रो गर्नु भएन भनेर जुठे रिसाइरहेका हुन्छन्, किनकि कथामा भन्ने एउटा पुरातनवादी समाज देखाएको छ, अर्थात् त्यस्तो समाज जहाँ कुनै व्यक्तिलाई केही भएकै भरमा नाना भाँती कुराहरूलाई बढाइ चढाइ गरेर त्यो समाजबाट निकाला गर्ने र त्यो समाजको सबैभन्दा कमजोर व्यक्तिको रूपमा स्थापित गर्ने जस्ता कुकर्महरू मात्र गरिन्छन्। र त्यसैमा भने जिम्मेवार पनि आइसकेका छन्, जुन जिम्मेवार आउँदै गर्दा आज ठुला ठुला कुराहरू बोलाइरहेका छन्, किनकि उनले के गरिरहेका छन् भने साना कुराहरूलाई पनि ठुला बनाएर त्यो समाजमा तल्लो वर्गका मान्छेहरूलाई त्यहाँ बस्न नदिने वातावरण तयार गर्न लागिरहेका छन्, किनकि उनीहरूलाई लागिरहेको छ कि जुठी गौरीले गर्दै गर्दा हाम्रो समाज बदनाम भएको छ, त्यस कारणले पनि यिनीहरूलाई यहाँबाट निकाला गरिनु पर्दछ भन्ने मान्यता उनीहरूले राख्दछन्। किनकि त्यो समाज पनि यस्तो समाज हो जहाँ प्राचीन समाज छुवाछुत, भेदभाव, महिला पुरुष भनेर विभिन्न खालका भेदभाव मात्र गरिरहन्छ, किनकि त्यही समाजमा वास्तविक के पीडा के हो र कुन पीडितले कस्तो पीडा भोगिरहेको छ भन्ने थाहा छैन। यहाँ जिम्मेवार छन्, नायक छन् र मुखिया छन्, जसले गर्दा त्यो समाजका तल्लो र उपल्लो जात भनेर उनीहरूबीच भेदभाव भइरहन्छ र उनीहरू आफूलाई एउटा महान व्यक्तिको रूपमा स्थापित गर्दछन्, किनकि माथिल्लो जात भएकै कारणले हामी सर्वस्व हौँ भन्ने उनलाई लागिरहेको छ। दर्शकवृन्द, कथामा यस्तो भइरहँदा एकदम दुःखदायी पीडा देखिएको छ, किनकि दर्शकहरूका लागि पनि के देखिन्छ भने गौरीको त्यो कुरा अर्थात् एचआइभी एड्स नेगेटिभ हो भन्दा भन्दै पनि त्यहाँ पोजिटिभ बनाइदिएर जुनीले सुदो ठुलो षड्यन्त्रकारी भूमिका खेलिन् र जुन भूमिकाले आज यस्तो खालको द्वन्द्व निम्ताइरहेको छ, जुठे र गौरीलाई सङ्कट पारेको छ। दर्शकबिन, उता धर्मे पनि धेरै चिन्तित देखिन्छ। दर्शकबिन, आजलाई भने हाम्रो रिभ्यू एपिसोड यति नै। हामी अर्को रिभ्यू एपिसोडमा पुनः उपस्थित हुनेछौँ। आजलाई भने हाम्रो रिभ्यू एपिसोड हेरिदिएकोमा यहाँलाई हार्दिक धन्यवाद। नमस्कार।